ॐ विश्वानि देव सवितुर्दुरानि पराशुभं यद्भद्रतन्न आशुभम्। ॐ शान्तिः शान्तिः शान्तिः। समस्त योग साधक साधिकाहरू हामी निरन्तर योग साधना गर्दै अगाडि बढिरहेका छौँ। हामी चाहिँ धेरै पहिलेबाट चाहिँ सूक्ष्म व्यायाम, सबैभन्दा पहिला प्रार्थना गऱ्यौँ, सूक्ष्म व्यायाम, अनि त्यसपछि आसन र केही प्राणायाम गर्दै बन्ध मुद्रा हुँदै ध्यानको अवस्थामा अब लगभग जान लागिरहेको छौँ। योग साधनामा जोडिँदा हामीले के के गर्नुपर्छ भन्ने सन्दर्भमा यो खासमा षट्कर्मको कुरा आउँछ। आज मैले थोरै षट्कर्म भनेको के हो त्यसको बारेमा भन्दछु। यहाँहरूले आनन्दपूर्वक श्वास प्रश्वासमा चाहिँ ध्यान राखेर श्रवण गर्नुहोला। षट्कर्म भनेको हामी योग साधना र हरेक क्रियाकलाप जब गर्छौँ त्योभन्दा पहिला हामी चाहिँ शुद्ध सफा स्वस्थ रहनुपर्छ। अनि बल्ल स्वस्थ भएपछि, स्वच्छ भइसकेपछि बल्ल कुनै पनि यौगिक कार्य, यो पनि एउटा के छ त भन्दाखेरि यो एउटा यज्ञ हो अरे के, योग अग्नि। योग अग्निमा हामी बस्दछौँ। योग अग्निमा बस्दाखेरि सकेसम्म अलि शुद्धता भएर अलि सफा चाहिँ कपडा होइन, त्यो ऊ नभएको त्यस्तो उ गरेर बस्ने भनेर भन्दछ। यसमा चाहिँ छवटा चाहिँ तरिकाहरू छन्। छवटा तरिकाले पहिला यो शरीरलाई शोधन गर्नुपर्छ। शरीरको मोटो मोटो मलहरूलाई फाल्नु, पहिला यसको मोटो मलहरूलाई फालिसकेपछि हाम्रो अनि बल्ल आसन प्राणायाम बन्ध मुद्राले चाहिँ हाम्रो भित्री साना साना मलहरू चाहिँ फेरि फाल्ने काम गर्दछ। ती छवटा चाहिँ उसलाई एउटा श्लोकमा पनि भन्छ, धौती बस्ती तथा नेति नौलिकी त्राटकम तथा भनेर चाहिँ यो भन्छ। धौती बस्ती नेति नौली अनि त्राटक, धौती बस्ती नेति नौली अनि त्राटक कपालभाती, यो छवटा कुराहरूलाई चाहिँ कुराहरूबाट चाहिँ शरीरको शुद्धिकरण गर्ने भनेर भनिन्छ। धौती भन्ने बित्तिकै शरीरलाई धुने काम, सबैभन्दा पहिला शरीरलाई धुनु पर्यो। रातभरि सुतेर चाहिँ शरीर चाहिँ सुतेको भनेको एउटा चाहिँ शरीरको चरण पार गरेको हो कि त्यसमा चाहिँ शरीर चाहिँ एउटा शवको सानो शव जस्तो भएको भनेर मानिएको छ। एउटा शवबाट उठेको हुन्छ नि त होइन, त्यही भएको हुनाले यो शरीर सुती भ्याइसकेपछि त्यो अशुद्ध भयो, शरीर अशुद्ध भयो। हामी योगिक गर्नलाई त कतिपय यत्तिकै पनि गर्छौँ, तर तैपनि यसलाई शुद्धको हिसाबले हेर्दाखेरि चाहिँ सुतिसकेर उठेको मान्छे चाहिँ त्यो चाहिँ अशुद्ध हो। त्यही भएर उठिसकेपछि त्यसको चाहिँ कमसेकम उसको सफाइ भएको हुनुपऱ्यो शरीरको भनेर भन्छ। अनि यो धौतीका विभिन्न किसिमका चाहिँ तरिकाहरू छन्, त्यो अहिले व्याख्या गर्न गरिएन। धौती गर्ने सफाइ, सकेसम्म शरीरको सफाइ, पूर्ण शरीरको सफाइ, शिरदेखि पाउसम्मको शरीरको सफा गर्ने पहिला धौती। अनि बस्ती, त्यही सँगसँगै बस्ती पनि छ। हाम्रो चाहिँ मलद्वार एरियादेखि लिएर सम्पूर्ण कुराहरू तातो पानीमा भन्छ अझै बस्तीमा बसेर त्यसको चाहिँ मलद्वारको सफाइ र शरीरका अन्य चाहिँ जस्तै यो हाम्रा चाहिँ बाह्य इन्द्रियहरू बाहिर चाहिँ फ्याँकिने ती सबैलाई चाहिँ बस्ती क्रिया भनेर भन्छ। बसेर जस्तै बाटामा बसेर पनि गरिन्छ। यसरी शरीरको जस्तो सफाइ नुहाउँदैखेरि पनि हुन्छ कतिपय त्यो कुराहरू। अनि धौती बस्ती नेति, यो नेति सम्भव भएसम्म नेति रेगुलर गऱ्यो भने त्यो मान्छेलाई रुवा कासो यस्ता यस्ता कुराहरू चाहिँ केही पनि हुँदैन। त्यसलाई अभ्यास गऱ्यो भने यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। यसले चाहिँ हाम्रो यो कफसँग जनित कफका कुराहरू सम्पूर्ण यसले ठिक बनाउँछ।
रुवा सुवा लाग्यो, काँसो लाग्यो भने त्यो नेति गरेपछि त्यसले ठिक बनाउँछ। यसलाई अलि निरन्तर गर्ने अभ्यास चाहिँ हामीले गर्नुपर्छ। थोरै एउटा नाकबाट पानी हाल्ने, अर्कोबाट चाहिँ छोड्ने, अर्कोबाट हाल्ने, अर्कोबाट थोरै मन्द तातो पानी, थोरै चाहिँ के अरे सिधे नुन राखेर हाम्रो आँखाको, हाम्रो आँसुको स्वादमा भन्छ है यसको। अनि त्यसपछि नेति गरियो। नेति गरिसकेपछि अनि नौली भन्छ, यो पेटलाई चाहिँ पनि मालिस गर्ने, तेल लाएर हुन्छ कि घिउ लाएर हुन्छ कि यो थोरै यो पेटलाई पनि नौलिकी गर्ने, नौली त्राटक। त्यसपछि एकछिन चाहिँ बत्तीमा, एकदम बत्तीमा हेर्ने भनेर भनिन्छ। एकाग्र भएर हामीले योग साधनामा नै यो गरिरहेका हुन्छौँ। एउटा के अरे हाम्रो दियोमा भन्नु त गाईको घिउमा बत्तीमा हेर्ने भनेर भनिन्छ। सिधा नाक हाम्रो यो चाहिँ आँखाको सिधा 3 फुट भन्दा अलिक 3 फुटको एरिया भनौँ न, त्यतिमा राखेर अलिकति अगाडि राखेर सिधा आफ्नो उसमा टेबलमा केहीमा राखेर त्यसमा हेरिरहने, त्यो ज्योतिमा हेरिरहने, ज्योति जसरी अगाडि बढिरहेको छ त्यो ज्योतिमा हेर्ने, त्यसलाई चाहिँ त्राटक भन्यो। त्यसले चाहिँ त्राटकले हाम्रो के हुन्छ त भने हाम्रो हरेक कुराहरू चाहिँ सिद्धि गराउँछ भनेछ। जे इच्छा गर्यो त्यो कुरा पूर्ण हुन्छ अरे। त्राटक यदि सिद्ध भयो भने उसले भनेको कुराहरू चाहिँ पुग्छ, उसले चाहिँ आफ्नो कुराहरू चाहिँ उसले पूर्ण गर्न सक्छ, उसलाई के हुनु परेको छ त्यो गर्न सक्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। मेरो शरीरलाई म एकदम ठिक गराउनु पऱ्यो, त्राटक गरेको हुनु पऱ्यो। कम्ती भने 5-10 मिनट घर त्यो एकाग्र भएर ठ्याक्कै बत्तीमा त्राटक। त्यसपछि कपालभाती, फेरि केही रहेको छ कि भनेर चाहिँ कपालभाती हामीले यो योग अभ्यासको क्रममा नै गरेका हुन्छौँ। कपालभाती यसले चाहिँ हाम्रो पेटको यो जठार अग्निलाई चाहिँ राम्रो बनाउँछ भने टाउकोसँग सम्बन्धित कुराहरू दुइटैलाई, कपालसँग सम्बन्धित कुराहरूलाई पनि यसले राम्रो गराउने, ठिक गराउने र हाम्रो पेटसँग सम्बन्धित कुराहरूलाई पनि यसले ठिक गराउने। यसरी यी सामान्य यी चाहिँ षट्कर्मबाट गरिसकेपछि अनि शरीर चाहिँ योग गर्नलाई हाम्रो शरीर तयार भयो, हाम्रो योग गर्नलाई तयार भयो। अनि बल्ल योग साधनामा हामी जोडिनु पर्यो। अब हामी धेरै लामो समयदेखि योग गरिसकेपछि अब हामी अलिकति स्तर बढाउँदै अभ्यासलाई चाहिँ अलिकति चाहिँ त्यसरी लिएर जाने, शरीरलाई चाहिँ षट्कर्म चाहिँ कमसेकम षट्कर्मका दुई चारवटा एक दुईवटा कुराहरू चाहिँ हामीले पुऱ्याउनु पर्यो। अब कहिलेकाहीँ नुहाउनै भ्याएन भने मुखहरू धोएर, हात खुट्टा धोएर होइन, त्यो सबै गरेर गर्न नै सक्यो। सकेसम्म चाहिँ त्यो सम्पूर्ण कुराहरू गरेर गर्दै गयो भने हाम्रो चाहिँ योगिक क्रियाहरू अझै अगाडि बढ्दै जान्छ भनेर चाहिँ हाम्रा गुरुहरूले र हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको चाहिँ विषय थोरै आज मैले चाहिँ यो भन्ने जमर्को गरेँ। यहाँहरूलाई कस्तो लाग्यो यो चाहिँ सुझाव पनि पाऊँ। हरिओम तत्सत्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ल धेरै धेरै धन्यवाद छ।